द्वारा 16 खर्ब 32 अर्बको नयाँ बजेट संसदमा प्रस्तुत। खोप खरिदलाई थप 5 अर्ब, दीर्घ रोगीलाई 5000 भत्ताको व्यवस्था। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट पेश गरेका छन्। शुक्रबारको संसद बैठकमा अध्यादेश बजेट 2078लाई प्रतिस्थापन गर्ने विधेयक प्रस्तुत गर्दै मन्त्री शर्माले सरकारका नीति तथा कार्यक्रम कार्यान्वयनका लागि उक्त रकम बराबरको प्रतिस्थापन विधेयक संसदमा पेश गरेका हुन्। शुक्रबार बसेको तेस्रो बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेकै अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले बजेट प्रतिस्थापन विधेयक पेश गरेका हुन्।
प्रतिनिधि सभाको यस गरिमामय बैठकमा नेपाल सरकारको अर्थमन्त्रीको रूपमा आर्थिक वर्ष 78-79 को अर्थ सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक प्रस्तुत गर्न उपस्थित भएको छु। नेपालको राजनैतिक सामाजिक परिवर्तनका लागि बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्छु। बेपत्ता पारिएका प्रति सम्मान प्रकट गर्न चाहन्छु। सरकार अविच्छिन्न हुने भएकाले पूर्ववर्ती सरकारले अध्यादेश मार्फत घोषणा गरेको आर्थिक वर्ष 78-79 को आय व्ययसँग सम्बन्धित अध्यादेशहरू प्रतिनिधि सभामा मैले प्रस्तुत गरिसकेको छु। नेपालको संविधानमा निर्दिष्ट सिद्धान्त, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, कोभिड-19 महामारीबाट सृजित चुनौती समेतलाई सम्बोधन गर्न र जनप्रतिनिधिको अनुमोदन नभई कर लगाउन नपाइने मान्ने सिद्धान्तमा आधारित रहेर राजस्व र व्यय अनुमानको विवरण परिमार्जन सहित प्रतिस्थापन विधेयक यस सार्वभौम संसदमा पेश गरेको छु। नयाँ सरकार गठन भएपछि देशको वर्तमान आर्थिक अवस्थाको यथार्थ चित्रण झल्कने जानकारी सम्वत 2078 साउन 26 गते मैले सम्मानित सदन समक्ष पेश गरिसकेको छु। संयुक्त कोभिड-19 विरुद्धको खोपका लागि पर्याप्त स्रोतको व्यवस्था गर्न, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको कार्यान्वयन गर्न एवं स्रोत साधनको वितरणलाई सन्तुलित र समन्यायिक बनाउन बजेटलाई परिमार्जन गर्न जरुरी रहेको छ। पूर्व तयारी नभएका आर्थिक तथा प्राविधिक दृष्टिकोणले सम्भाव्य नदेखिएका प्रस्तावित आयोजना एवं स्रोतको सुनिश्चितता नभएका आयोजनाहरूको पुनः प्राथमिकरण गर्नुपर्ने भएको छ र वित्त व्यवस्थापन पारदर्शी र अनुमानयोग्य बनाउनु पर्ने एवं साधन स्रोतको महत्तम उपयोग गरी समष्टिगत आर्थिक स्थायित्व कायम गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्नुपर्ने भएकोले आर्थिक वर्ष 78-79 को आय व्यय सम्बन्धी अध्यादेशमा केही परिमार्जन गरेको छु।
प्रतिस्थापन विधेयकमा आन्तरिक ऋण 37 अर्ब घटाइएको छ भने चालु तर्फको खर्च 10% कटौती गरिएको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 16 खरब 47 अर्ब 57 करोड रुपैयाँ बराबरको बजेट ल्याएका थिए। संघीय सरकार मार्फत चालुतर्फ 6 खरब 77 अर्ब 19 करोड रुपैयाँ र पुँजीगततर्फ 3 खरब 78 अर्ब 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 1 खरब 89 अर्ब 44 करोड रुपैयाँ विनियोजन गरिएको छ। अर्थमन्त्री शर्माले कोरोना प्रभावित नागरिकको जीवन रक्षा र शिथिल भएको अर्थतन्त्रको पुनरुत्थानका लागि बजेट अभाव हुन नदिने बताए। बजेटमा कोभिड-19 विरुद्धको खोप खरिदका लागि 5 अर्ब रुपैयाँ विनियोजन गरेको छ।
कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। मृगौला प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बापत मासिक रु 5000 का दरले उपलब्ध गराउने व्यवस्था मिलाएको छु। राजनैतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि जीवनवृत्ति बापत मासिक रु 3000 प्रदान गर्ने व्यवस्था गरेको छु। कोभिड-19 का कारण शिथिल भएको अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात राजनैतिक सार्वजनिक भएको मौद्रिक नीति मार्फत आर्थिक पुनरुत्थानको लागि राहत र सहुलियतका कार्यक्रमहरू कार्यान्वयनमा आइसकेको बेहोरा अवगत नै छ। मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रमहरूलाई एकअर्कासँग परिपूरकको रूपमा वित्तीय नीतिको माध्यमबाट थप प्रभावकारी बनाइनेछ। कोभिड-19बाट प्रभावित व्यवसाय पुनरुत्थानको लागि प्रदान गरिने राहत, सहुलियत र आर्थिक पुनरुत्थानका कार्यक्रमहरूलाई थप रकमसहित निरन्तरता दिएको छु।
सरकारले बैठक भत्ता, इन्धन, सवारी साधन मर्मत, कर्मचारी तालिम खर्च लगायत चालु खर्चतर्फ विभिन्न शीर्षकको 10% बजेट कटौती गरेको छ। यस बापत 5 अर्ब रुपैयाँ बचत हुने र त्यसलाई खोप खरिदमा खर्च गरिने उनले बताए। त्यस्तै सरकारले क्यान्सर लगायतका जटिल रोगका बिरामीलाई मासिक खर्च बापत 5000 रुपैयाँ उपलब्ध गराउने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको बताए। मन्त्री शर्माले मुद्रास्फीति दर 6.5%मा सीमित हुने अनुमान गरे। मन्त्री शर्माले विद्यमान गरिबी न्यूनीकरण गर्ने, उच्च आर्थिक वृद्धि दर हासिल गर्ने, समावेशी र समाजवाद उन्मुख गणतन्त्र स्थापना गर्ने लगायत उद्देश्यले बजेटमा संशोधन गर्नु परेको बताए। उनले कर्णालीका गरिबहरूका लागि 3 महिनाभित्र योजना तयार गरी प्रस्तुत गर्ने र समाजमा विद्यमान विभिन्न प्रकारका विभेदलाई कम गर्न प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने घोषणा गरे। केपी ओली नेतृत्वको सरकारले जेठ 15 गते अध्यादेशबाट बजेट ल्याएको थियो। ती अध्यादेश आजै बसेको प्रतिनिधि सभा बैठकमा एमालेको विरोधका बीच पारित गरेपछि सरकारलाई बजेट प्रतिस्थापन विधेयक ल्याउन बाटो खुलेको थियो। एमालेको अवरोधका बीच आजको बैठक 3 पटक स्थगित गर्दै सञ्चालन गरिएको थियो।
अब चाँडै हुन्छ, तयारी हुँदैछ, जोखाना हेरेर हुँदैन।
यो अहिलेको यो विधेयक
अब चाँडै नै चाहिँ के छ भन्दाखेरि यसलाई पूर्णता दिने तयारीमा हामी लागेका छौँ। त्यो पनि अहिले मिलाउनु बाँकी नै छ, होइन त्यस्तो छैन। अब एमसिसीलाई राष्ट्रिय सहमतिको आधारमा त्यस विषयमा निर्णय गर्नुपर्छ र मुलुकको हित अनुकूल अगाडि बढ्नुपर्छ। होइन, त्यो आवश्यकता थियो।
अब सफल हुने त हामी आफू प्रयास गर्ने हो हैन। वास्तवमा यो शैलीबाट संसदीय व्यवस्थाको धज्जी उडाएको छ। सभामुखको यो भूमिका चाहिँ आफ्नो मर्यादाभन्दा बाहिर उठ्नु भएको छ। संसदीय मर्यादा भनेको के हो भनेपछि एउटा संसद सदनभित्र उठ्यो भने त्यसलाई अवरोधको संज्ञा दिइन्छ, अवरोध मानिन्छ। तर संसदभित्रको प्रमुख प्रतिपक्षले यो समग्र संसदहरू अब सदनभित्रकै कुरा गर्दाखेरि सबभन्दा धेरै संसद हामी नै छौँ। तर आज संसदमा त्यत्रो आवाज उठाइराख्दाखेरि पनि देशको महत्त्वपूर्ण विषयहरूमा पनि कम्तीमा कार्यव्यवस्था परामर्श समितिको पनि छलफल नगरिकन, बैठक नगरिकन, परामर्श नगरिकन, प्रमुख प्रतिपक्षलाई साथ नलिकन संसद यो तरिकाले गर्यो भनेपछि तिनीहरूको शैली के हो भनेपछि 10 वर्ष जनयुद्धको गुरिल्ला पाडाबाट देशलाई अनिर्णयक बन्दी बनाउने रणनीतिको साथ चाहिँ सभामुखले जुन कार्य गर्नुभएको छ यो संसदीय मर्यादाको धज्जी उडाउनु भएको छ।
तपाईँ माथि गएको भए के गर्नुहुन्थ्यो खासमा?
त्यसको विरुद्धमा म गएर जुन मेरो उद्देश्य थियो मैले भनेको त्यो अर्थमन्त्रीले जुन बजेट पास वाचन गरिराख्नु भएको थियो त्यो रोक्ने चाहिँ मेरो उद्देश्य थियो।
सभामुखतिर जाँदै हुनुहुन्थ्यो त हजुर त।
सभामुख के गर्ने, सबैतिरबाट छेकेपछि त जाने बाटो कहाँ हो त? हामी जाने बाटो त खोज्नु पर्यो नि त, रोक्नलाई हो। कम्तीमा प्रमुख प्रतिपक्ष दललाई साथमा लिएर त्यस्तो महत्त्वपूर्ण विषय त लग्नुपर्छ नि त।
होइन, हजुरको सभामुखतिर पनि जाने।
अब यहाँ सुन्नुहोस्, तपाईँको अर्थमन्त्रीले चोर बाटोबाट जङ्गली पाडाबाट त्यसरी लुकेर जाने होइन नि। के जनयुद्ध हो यो? सदनभित्र जनयुद्ध हो? लोकतन्त्र भनेको के हो? गणतन्त्र के भनेको के हो? व्यवस्थापिका भनेको के हो? त्यो कुरा उहाँहरूले त्यो चाहिँ मर्यादाको धज्जी उडाएका छन्। यो गुरिल्ला पाडाबाट यो सरकार अगाडि बढ्न सक्दैन। धन्यवाद।
तपाईँ त हिजो पनि जानु खोज्नु भएको थियो, आज नि त्यो हिजो।
योजना मेरो योजना मात्रै होइन नि, देशको योजना फेल भएको छ, देशलाई अनिर्णयक बन्दी बनाउन खोजेका छन्, यो कुरा हो।
हाम्रो संसदीय अभ्यासको क्रममा आज अस्तिको बैठकमा जे भयो यो सुखद कुरा होइन, तर यसको कारण नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय व्यवस्थाभित्र प्रतिपक्षले प्रयोग गर्न सक्ने आफ्नो असहमति व्यक्त गर्ने तरिकाको चरम दुरुपयोग गर्न खोज्दाखेरि यो स्थिति आएको हो। संसदमा प्रस्तुत हुने कुनै विधेयकको विषयलाई लिएर, सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो। तर सभामुख नै मान्दिनँ, सांसदै मान्दिनँ, यो संसदभित्र आएको सदस्यलाई म चिन्दै चिन्दिनँ, त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि यहाँ कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन। त्यस कारणले गर्दा यो स्थिति आएको। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई के स्मरण गराउन चाहन्छु भने यसै गरिकन उहाँले यस संसदभित्र पारित गर्नुभएको विधेयक, त्यो विधेयक पारित गर्दा गर्दा त्यो अवस्था स्मरण गराउन चाहन्छु। उहाँले त्यो दिनलाई स्मरण गर्नुपर्छ। त्यो दिन आओस् भन्ने हाम्रो चाहना होइन, तर जुन दिनसम्म उहाँहरू सभामुखलाई मान्दिनँ, म अरू यो संसदले, संविधानले, ऐन नियम कानुनले चिनेको सांसद मान्दिनँ भनेर भन्नुहुन्छ, त्यो दिनसम्म संसद यसरी चल्ने भन्दा म अर्को बाटो देख्दिनँ।
इतिहासमा यस प्रकारको दलीय व्यवस्थालाई र अपमान गरिएको र सभामुखले निर्वाह गर्नुपर्ने न्यूनतम भूमिकाहरू हामीसित कार्यसूची हामीलाई दिइएको थिएन र छापामार शैलीमा गुरिल्ला स्टाइलले पहिला पनि अभ्यास उहाँहरूको गर्नुभयो, हामीले शालीन विरोध जनायौँ।
र यो कुरा देशभरिका जनतालाई पनि थाहा छ। उहाँहरूले के लिएर आउनुभयो हामीलाई थाहा छैन। अब उहाँहरूले उत्पातै गरे भने एउटा घन्टाघर भत्काउने रे भने सुनियो, बनाउने त केही पनि लिएर आएको सुनिएन। हामीलाई त्यो थाहा छैन यसमा के के लिएर आउनुभयो। यो कुनै एउटा साधारण घटना होइन। हाम्रो प्रश्न कुनै अध्यादेश आयो, प्रतिस्थापनको कुरा आयो, यो होइन। प्रश्न के हो भने सभामुखले कुनै दलको ले निर्णय गरेर दिएको कुरा सभामुखलाई न्याय निरूपणको अधिकार दिएको छैन। सभामुखलाई कुनै अध्ययन गर्ने अधिकार दिएको छैन। सभामुखलाई यति मात्रै दिएको छ कि उनलाई टाइम त 15 दिनको छ, तर त्यो टाइममा उनको चाहिँ एकरूपता देखियो त सभामुखको। उनी पक्षपाती भए, उनी निष्पक्ष हुनुपर्ने व्यक्ति हो। दुनियाँमा त यस्तो हुन्छ कि सभामुखलाई पछिल्लो आउँदो इलेक्सनमा उसको विरुद्धमा कसैले कुनै पार्टीले उम्मेदवार पनि उठाउँदैन। तर हाम्रो सभामुखलाई हामीले सभामुख मान्न सक्दैनौँ, किनभने उहाँले दलै पछि फरक फरक व्यवहार गर्नुभयो। त्यो सभामुखको कुर्सी अग्निप्रसाद सापकोटाको कुर्सी होइन, त्यो नेपाली जनताले लडाइँ गरेर लिएर आएको, सङ्घर्ष गरेर स्थापित गरेको एउटा सम्मानित कुर्सी हो। र त्यो कुर्सीले त्यो कुर्सीमा बसिरहँदाखेरि सबै दलप्रति समान व्यवहार गर्नुपर्छ। उहाँले त्यो काम गर्नु भएन, हाम्रो विरोध त्यसप्रति हो। उहाँले के ल्याउनु भयो, के लिएर आउनु भएन, यतिसम्म असहिष्णुता देखाइसक्नु भएको छ कि कार्यव्यवस्था परामर्श समितिको बैठकमा त्यसका सदस्यहरूलाई समेत सूची र एजेन्डा उहाँ दिनुहुन्न भनेपछि उहाँले संसद कसरी चलाउनुहुन्छ? हामीले अवरोध गर्न खोज्या हो र उहाँको तरिका गलत भयो, त्यसको विरोध गरेको हो, प्रतिवाद गरेको।
त्यो राम्रो कुरा होइन, किनभने अब यसमा वातावरण बनाएर संसदभित्र सबैको सहमति लिएर चाहिँ रिप्लेसमेन्ट विधेयक ल्याउनु राम्रो हुन्थ्यो। किन सबैको सरकारको विषय हो यो चाहिँ। एउटा प्रिन्सिपल के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेपछि जनताका प्रतिनिधिले कर लाउन पाउँछन्, जनताका प्रतिनिधिले छलफल नगरिकन त्यसमा हामीले अगाडि ल्यायौँ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन। वातावरण बनाएर ल्याउनु पर्थ्यो र त्यो हतार पनि थिएन, आजको आजै गर्नुपर्ने कुरा पनि थिएन। त्यो समय अलिकति लिएर सर्वदलीय छलफल सहमतिबाट गरेको भए धेरै राम्रो हुन्थ्यो। अब जहाँसम्म
अध्यादेशको समय सकिँदै थियो कि
छैन, किन अध्यादेश त 6 महिना चल्छ नि त, किन समय सकिने कुरै
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौता पारित गर्नु नेपाली जनताको लागि विष सरह हुने टिप्पणी गरेका छन्। नेकपा एमालेका सांसदहरूको चर्को नाराबाजी बीच शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले विश्वलाई नै दुःख दिने नियतका साथ आएको सो सम्झौताबारे दुविधामा नपर्न प्रतिनिधि सभाका सांसदहरूलाई समेत आग्रह गरे। नेपाल भ्रमणमा आएकी एमसीसी उपाध्यक्ष फातिमा सुमारप्रति संकेत गर्दै सुवालले अमेरिकी अधिकारीले सो सम्झौताको सम्बन्धमा सय थरी कुरा गरिरहेको उल्लेख गर्दै त्यस्ता कुरामा फस्न नहुने पनि बताए।
अमेरिकी साम्राज्यवादले संसारलाई दुःख दिने कुरा संसारका सबै जनतालाई थाहा भइसकेको विषय हो। यो यथार्थ नेपाली जनताले पनि बुझिसकेका छन्। यो सङ्घीय संसदका सबै मान्यहरू अब दुविधामा पर्नु आवश्यक छैन। बुढो बाघले शिकार गर्न नसकेपछि चुरा देखाउने र शिकार गर्ने र झम्कने कथा हामी सबैलाई थाहा छ। विष भनी थाहा पाइकन खाए के हुन्छ? एमसीसी त्यही हो। अमेरिकी अधिकारीहरूले सैथरी कुरा गर्दैछन्, हामी उनीहरूको सैथरी कुरामा फस्नुहुन्न। एमसीसी संविधानभन्दा माथि होइन भन्दै तल राख्ने अमेरिकी साम्राज्यवादको चाल हो।
सांसद सुवालले राष्ट्रघाती एमसीसी सम्झौताको विरोधमा प्रदर्शन गर्दा आफ्ना पार्टीको कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै सरकारको चर्को आलोचना पनि गरेको छ। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 7% पुर्याउने सरकारको घोषणा, रोजगारी गुमाएका 5 लाख परिवारलाई राहत दिइने। संसदमा दुवै सदनमा प्रमुख प्रतिपक्षको अवरोध कायमै। प्रतिनिधि सभामा सांसदले टेबुल फोडे, माइक निकालेर सभामुखलाई हान्ने प्रयास। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले शुक्रबार पनि प्रतिनिधि सभा बैठकमा अवरोध गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठक प्रारम्भ भएको जानकारी गराउन साथ कुदेर बेल घेराउ गर्न पुगेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेका हुन्। यो क्रममा सांसदहरूले संवैधानिक सर्वोच्चता कायम गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, संसदीय मर्यादा कायम गर लगायतका नारा लगाएका थिए।
सभामुख सापकोटाले प्रतिपक्षी दलले उठाएको प्रश्नको उत्तर आफूले दिइसकेको भन्दै बैठक सञ्चालन गर्न पटक पटक आग्रह गरेको भए पनि प्रतिपक्षी सांसदहरूले निरन्तर नाराबाजी गरेका थिए। सभामुख सापकोटाले संविधानको धारा 105 अनुसार अदालतमा विचाराधीन विषय संसदमा उठाउन नमिल्ने पनि बताएका थिए। पटक पटक आग्रह गर्दा पनि नाराबाजी नरोकिएपछि सभामुख सापकोटाले प्रतिनिधि सभा बैठक केही समय स्थगित गरेर नियमित कार्यसूची अनुसार अघि बढाएका थिए। नेकपा एमालेका सांसदहरूले संसदमा टेबल तोडफोड गरेका छन्। सांसदहरूले संसदमा विधेयक टेबल हुने क्रम चलिरहेका बेला संसदमा टेबल तोडफोड गरेका हुन्। सांसदहरूले पार्टी फुटाउन पाइँदैन, संसदीय मर्यादा कायम गर भन्दै नाराबाजी समेत गरेका थिए। एमाले सांसद र मर्यादा पालक बीच घम्साघम्सी हुँदा टेबल भाँचिएको हो। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक अध्यादेश पेश गर्ने क्रममा सांसद र मर्यादा पालक बीच ठेलाठेल भएको हो। एमाले सांसदले प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटा र अर्थमन्त्री जनार्दन शर्मामाथि आक्रमणको प्रयास गरेका छन्। एमाले सांसदको अवरोध र नाराबाजीका बीच सभामुखले जबरजस्ती सदनको कारवाही अघि बढाएर अर्थमन्त्रीलाई बजेट विधेयक पेश गर्न दिएपछि एमाले सांसद रेखा कुमारी झाले माइक निकालेर सभामुख सापकोटा र अर्थमन्त्री शर्मामाथि आक्रमणको प्रयास गरेकी हुन्। उनले माइक तान्न खोजेपछि मर्यादा पालकले रोकेका थिए। संसद बैठकबाट बाहिरिने क्रममा सांसद झाले सभामुखको भूमिका एकपक्षीय र संसदीय पद विपरीत रहेकाले आफूले माइक तानेर प्रहार गर्न खोजेको स्वीकार गरेकी छन्।
म त टाउको फुटाउने अवस्था थियो, टाउको फुटाउने यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन। संसदको एउटा मर्यादा हुन्छ, त्यो पदीय मर्यादा राख्न सक्नु भएन, त्यसको हामीले सशक्त विरोध गर्नुपर्छ भनेर हामीले बुझेका छौँ।
तपाईँले माइक पीएमको माइक तान्नुभयो नि, त्यो संसदीय मर्यादा नै हो।
गैर संवैधानिकलाई गैर कानुनी ठाउँ गर्ने।
माइक हामीले जे पाए त्यसले टाउको फुटाउने हामीले षड्यन्त्र थियो, फुटाइदिन्थ्यौँ हामी पायो भने।
ए त्यो चाहिँ संसदीय मर्यादा हो।
त्यो चाहिँ संसदीय मर्यादा हो।
त्यो संसदीय मर्यादा हामीले पहिला पहिला गल्ती कसले गरेको, चोर बाटोबाट त्यो विधेयक ल्याउन मिल्छ?
अनि तपाईँ माइकले हान्ने योजनामै माइक तान्नु भएको थियो, कसलाई हान्ने योजना?
माइकले हान्ने हो सभामुखलाई हान्थ्यो।
किन माइक निकालेको भन्ने प्रश्नमा उनले सभामुखले संविधान विपरीत संसद चलाएकाले सापकोटालाई प्रहार गर्नकै लागि माइक तानेको उनको भनाइ छ। रौतहटबाट समानुपातिक निर्वाचित भएकी झाले सभामुखलाई अब सभामुख मान्न नसकिने बताइन्।
सर्वोच्चको लडाइँ छ, संसदको पनि एउटा नियम छ, त्यो पदीय मर्यादा राख्नु भएन। हामीले पार्टीले दलीय मर्यादाको अनुसार दलीय मर्यादा चाहिँ राख्न सक्नु भएन। दलीय व्यवस्थामा चाहिँ दलले कारवाही गर्न पाउँछ। दलले कारवाही गर्ने अवस्थामा चाहिँ उहाँले जब संसदलाई जानकारी गराउनु भयो, हाम्रा यी अनुशासनविहीन काम गरेको छ, यसकारण हामीले यसबाट पार्टीले निष्कासन गरेको कुरालाई उहाँले ध्यान दिएर सचिवालयमा जब दर्ता भयो, त्यो नियम कानुन उल्लङ्घन गर्नेलाई हामीले के व्यवहार गर्ने? नियम कानुन उल्लङ्घन गर्नेलाई के गर्ने?
उनले दलले व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारवाही गर्न पाउने उनले जिकिर गरिन्। सभामुख अग्निप्रसाद सापकोटाले पेलेर संसद बैठक अघि बढाएपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले आक्रोशित भएको छ। शुक्रबार बसेको संसद बैठकमा एमाले सांसदको अवरोध बीच विभिन्न अध्यादेश पेश गरिएको छ भने अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक पनि पेश गरेका छन्। यी सबै काम एमालेका सांसदहरू आसनबाट उठेर रोस्टम घेराउ गर्दै नाराबाजी गरिरहँदा भएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रिय सभाको बैठकमा राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश गरिएको छ। शुक्रबार बैठक सुरु हुन साथ एमालेका सांसदहरूले उठेर बैठक अवरुद्ध पारेका थिए। तर एमाले सांसदहरूको अवरोधका बीच गृहमन्त्री बालकृष्ण खाँडले सो अध्यादेश पेश गरेका हुन्। त्यसैगरी बैठकले संविधान सभा सदस्य जुटबहादुर खड्गी, जेबी टुहुरे र अर्का संविधान सभाका सदस्य महेन्द्र शेरचनको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव समेत पारित गरेको छ। जनवादी गायक टुहुरे नेकपा माओवादी केन्द्रबाट संविधान सभा सदस्य थिए भने संचार उद्यमी शेरचन एमालेबाट संविधान सदस्य भएका थिए। सो प्रस्ताव पारित गर्नु अघि एमालेका सांसद देवेन्द्र दाहालले प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटा सरकार र निर्वाचन आयोगले आफ्नो पार्टीले निष्कासन गरेका माधव नेपाल सहितका 14 जना सांसदहरूलाई संरक्षण गरेर पार्टी फुटाउने काम गरेको भन्दै बैठक चल्न नदिने जानकारी गराएका थिए। उनले लोकतन्त्रलाई मास्ने काम, दलीय प्रणालीलाई दललाई कमजोर पार्ने काम सरकार, प्रतिनिधि सभाका सभामुख र निर्वाचन आयोग मिलेर लागेकाले त्यसको विरोधमा बैठक अवरुद्ध गर्नु परेको स्पष्ट पारे। एमाले गत 23 गते बुधबारबाट सुरु भएको संघीय संसदको दुवै सदन अवरुद्ध पार्दै आएको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 28 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। 4 दिने नेपाल भ्रमणमा रहेकी एमसीसी उपाध्यक्ष शुक्रबार पनि राजनैतिक भेटवार्तामा प्रधानमन्त्री देउवा र माओवादी अध्यक्षसँग छुट्टा छुट्टै परामर्श। नेपाल भ्रमणमा रहेकी एमसीसी उपाध्यक्ष फतिमा सुमार नेतृत्वको प्रतिनिधि मण्डलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेको छ। दाहाल निवास ललितपुरको खुमलटारमा शुक्रबार बिहान झण्डै 1 घण्टा भएको भेटमा सुमारले एमसीसी परियोजना पास गरेर अघि बढ्न आग्रह गरेकी थिइन्। जवाफमा दाहालले आफूहरू राष्ट्रिय एकता कायम गरी एमसीसी पास गर्ने पक्षमा रहेको बताएको दाहालको सचिवालयले जनाएको छ। सत्तारूढ गठबन्धनमा पनि एकमत बनाएर अघि बढ्ने विषयमा आफूहरू प्रयासरत रहेको दाहालको भनाइ थियो। एमसीसी पारित हुने वातावरण बनाउन नेपाल भ्रमण रहेको फतिमा नेतृत्वको प्रतिनिधि मण्डलले बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जनता समाजवादी पार्टीका नेताहरूसँग भेट गरेको थियो। प्रतिनिधि मण्डलले शुक्रबार प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेट्ने कार्यक्रम छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने जरुरी रहेको बताएकी छन्। शुक्रबार जलस्रोत अनुसन्धान तथा विकास केन्द्रको छैटौं वार्षिक उत्सवमा मन्त्री भूषालले मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने जरुरी रहेको बताएकी हुन्। उनले अहिले विश्वमा भइरहेको अति विकसित र विकासशील राष्ट्रहरूले गरेका औद्योगिकरण लगायत विज्ञान प्रविधिका कारणले वातावरणमा गम्भीर असर परिरहेको बताइन्। अर्कैले खाएको विषको प्रभाव नेपाल जस्ता राष्ट्रले भोगिरहेको भन्दै मन्त्री भूषालले अहिले नेपाल द्रुत गतिमा यस्ता प्रभावको सामना गरिरहेको बताइन्।
हामी जलस्रोतको उपभोग विविध तरिकाले गर्दैछौँ। हाम्रो मन्त्रालयको हिसाबले अलि बढी सिँचाइ, त्यसपछि विद्युत उत्पादन, जलविद्युत उत्पादन, अब खानेपानी र अरू भौतिक पूर्वाधारका संरचनाका विकासले पनि यसमा पारेको प्रभाव, यसै पनि यी धन्नै मानव निर्मित प्रभावहरू छन्। यसको अध्ययन स्वतः जरुरी छ। सँगसँगै अहिले विश्वमा भएको अति विकास र एकदमै विकासशील भन्ने राष्ट्रहरूले गरेका गतिविधि, औद्योगिकरण लगायतका अरू विज्ञान प्रविधिका प्रयोगबाट क्लाइमेटमा परेको प्रभाव हामी त्यो भोगिरहेछौँ। अहिले अर्कैले विष खाएको छ अनि त्यसको प्रभाव हामी जस्ता राष्ट्रले भोगेका छौँ र अहिले पछिल्लोचोटि चाहिँ नेपाल त्यसको बडो एकदम द्रुत गतिमा प्रभावको सामना गर्ने राष्ट्र बनेको छ।
मन्त्री भूषालले नेपाली जनतालाई द्रुत गतिमा विकास पनि चाहिएकोले विकासबाट पर्ने नकारात्मक प्रभावलाई कम गर्ने गरी विकास निर्माण गर्नुपर्ने बताइन्। नेपालको सिन्धुपाल्चोक र मनाङ जिल्लालाई असोज मसान्तसम्म संकटग्रस्त जिल्ला घोषणा गरिएको र विकास केन्द्रले अध्ययनको सूचीमा मनाङ, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र गोर्खा समावेश गर्नुपर्ने सुझाव दिइन्।
विकास पनि चाहिएको छ, जनताको आकाङ्क्षा पनि छ र अझ हामीलाई चाहिँ एकदम तीव्र गतिमा विकास चाहिएको छ। हामी 50औँ वर्ष पछि परेका छौँ। केही देश हाम्रो तहमा थिए। 2017 सालतिर आउँदा दक्षिण कोरिया र नेपालको आर्थिक वृद्धि दर उस्तै थियो, हामी उस्तै उस्तै राष्ट्र थियौँ। तर अहिले हाम्रो यहाँको एकदम पढे लेखेका बौद्धिक मान्छे पनि कोरियामा मजदुर बन्न जान रुचाउने, त्यहाँको आर्थिक विकास र ज्याला दरको कारणले चाहिँ तलबमानको कुराले चाहिँ कैयौँ मतलब एकदम शिक्षित जनशक्ति पनि कोरियातिर जान आकर्षित भएको हामीले पाउँछौँ।
कार्यक्रममा जलस्रोत अनुसन्धान तथा विकास केन्द्रका कार्यकारी निर्देशक डाक्टर महेश्वर श्रेष्ठले जलस्रोतको विविध पक्षमा अनुसन्धान गर्नुपर्ने बताए। उनले दिगो विकास र क्षमताको विस्तारका लागि सम्बन्धित सरकारवाला निकायहरूसँग छलफल गरी काम अघि बढाउनु पर्ने बताए।
जलस्रोतको विविध पक्षमा अनुसन्धान, नवीन प्रविधिको विकास र विस्तार, मोडलिङ क्षमताको अभिवृद्धिका लागि सरकारवाला सबै निकायहरूसँग समन्वय गरी अनुसन्धानमूलक कार्यहरू गर्ने, अध्ययन संस्थानहरूसँग सहकार्य गर्ने, तालिम सञ्चालन गर्ने र केन्द्र मातहत रहेको हाइड्रोलिक ल्याबलाई केन्द्रीय जलस्रोत प्रयोगशालाको रूपमा विकास र सञ्चालन गर्नेतर्फ केन्द्र उन्मुख रहेको छ। र यो रिसर्चको लागि मात्र नभइकन इम्प्लिमेन्टेसन एन्ड पोलिसी लेभलमा समेत उपयोग हुने किसिमले हामी भावी कार्यदिशा अपनाउने नै छौँ। साथै तालिमको हकमा पनि अघि सचिवले भन्नुभएको जस्तै टेक्निकल क्यापेसिटी इन्हान्समेन्ट मात्र नभई सोसियल तथा यो इन्स्टिट्युसनल मेमोरीलाई पनि यो चाहिँ रिट्रिभ गर्ने तालिमहरूको चाहिँ प्रदान गर्ने कोसिस गर्दैछौँ।
निर्देशक श्रेष्ठले केन्द्रको उद्देश्य प्राप्तिको लागि हालको सांगठनिक संरचनालाई पूर्ण संरचना गर्नुपर्ने बताए। कार्यक्रममा अन्य वक्ताहरूले मनाङ जिल्ला क्लाइमेट चेन्जको डिजास्टर भएको भन्दै सूक्ष्म अनुसन्धान गर्नुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्री देउवाद्वारा सत्ता साझेदार दललाई सरकारमा सहभागी हुने मन्त्रीको नाम दिन आग्रह, सरकारलाई पूर्णता दिन ढिलाइ गर्न नहुने भनाई। 21 जिल्लामा वडा अधिवेशन हुन नसक्दा कंग्रेसको स्थानीय तहको अधिवेशन प्रभावित, जिल्ला अधिवेशनको मिति पनि सार्ने तयारी। नेपाली कंग्रेसको स्थानीय तहको अधिवेशन सर्ने भएको छ। क्रियाशील विवाद नसुल्झिँदा 21 जिल्लामा वडा अधिवेशन हुन नसकेपछि स्थानीय तहको अधिवेशन धकेलिने भएको हो। भदौ 27 गते हुने भनिएको स्थानीय तहको अधिवेशन पर सार्ने तयारी कंग्रेसले गरेको हो। सबै जिल्लामा वडा अधिवेशन सकिएपछि देशभर एकै मितिमा स्थानीय तहको अधिवेशन गर्न कंग्रेसको रामचन्द्र पौडेल पक्षले माग गर्दै आएको छ। भदौ 5 गतेसम्म सबै जिल्लामा वडा अधिवेशन सक्ने र 9 गते पालिका अधिवेशन गर्ने गरी नयाँ कार्यतालिका बनाउने तयारी कंग्रेसको छ। त्यस्तै विवादका कारण कार्यतालिका प्रभावित भएपछि जिल्ला अधिवेशन पनि सार्ने तयारी कंग्रेसले गरेको छ। स्थानीय तह, प्रदेश सभा, प्रतिनिधि सभा र जिल्ला अधिवेशनको मिति परिमार्जन गर्ने बारे छलफल भइरहेको कंग्रेस नेताहरूको भनाइ छ। प्रस्तावित कार्यतालिका अनुसार बाँकी जिल्लाको वडा अधिवेशन 5 असोज, स्थानीय तहको 9 असोज, प्रदेश सभा क्षेत्रीय अधिवेशन 11 असोज र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनका साथै एक मात्रै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 13 असोजमा गर्ने उल्लेख छ। त्यस्तै एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 16 असोजमा गर्ने प्रस्तावित कार्यतालिकामा प्रस्ताव गरिएको छ। कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत 18 भदौबाट वडा अधिवेशन सुरु भइसकेको छ। देशभर एकै दिन गर्ने भनिए पनि अहिलेसम्म जम्मा 57 जिल्ला मात्रै वडा अधिवेशन भएको छ। कंग्रेसको 14औं महाधिवेशन भने मंसिर 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा गर्ने केन्द्रीय महाधिवेशनको समय तालिका भने संशोधन नगरिने नेताहरूले बताएका छन्। र 4.5 महिनापछि पशुपतिनाथको मन्दिर भक्तजनहरूका लागि खुला। एक पटकमा 25 जना भक्तालुहरूलाई मात्रै मन्दिर प्रवेश गराइने।
पशुपतिनाथको मूल मन्दिर शुक्रबारबाट भक्तजनका लागि खुला गरिएको छ। नयाँ भेरिएन्ट सहितको कोरोनाबाट बच्न 4.5 महिना भक्तजनका लागि बन्द गरिएको पशुपतिनाथ मन्दिर शुक्रबार बिहान 6 बजेदेखि खुला भएको हो। पशुपतिनाथसँगै पशुपति क्षेत्रका गुहेश्वरी लगायत मन्दिर पनि भक्तजनका लागि खुला गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमण तीव्र भएपछि गत वैशाख 10 गतेदेखि पशुपतिनाथ मूल मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। पशुपतिनाथ मन्दिर दर्शन गर्न जान चाहने भक्तजनले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। एक पटकमा 25 जना भक्तजनलाई मात्र मन्दिर प्रवेश गराइनेछ। मन्दिर प्रवेशका लागि भक्तजनले भौतिक दूरी कायम गरेर लाममा बस्नु पर्नेछ। एउटा ढोकाबाट मन्दिर प्रवेश गरेपछि अर्को ढोकाबाट निस्किने व्यवस्था कोषले मिलाएको छ। लामो समय बन्द गरिएको पशुपतिनाथ मन्दिरमा बिहिबार क्षमा पूजा गरिएको थियो।